देउवा प्रचण्ड अधर्मी पापिष्टहरू हो, सम्झिँदै गर, बुझ्दै गर। हामी दशैंमा हतियारको प्रयोग किन गर्छौं? हामी धार्मिक मान्छेहरू, हामी कस्तो कटक गर्नुपर्छ त्यो कटक जाने बुझेका मान्छेहरू। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यो बालुवाटारको प्रसङ्ग थियो। बालुवाटारको प्रसङ्गमा एमसीसी को पक्षमा बोल्ने मान्छेहरू, आफूलाई युवा भन्नेहरू, ढिलो जन्मेको कारणले कोही पनि युवा हुँदैन, ढिलो जन्मेर युवा हुँदैन। युवा हुनलाई नवराज सुवेदी जस्तो चेतना चाहिन्छ राजा फर्काउने। युवा हुनलाई हाम्रो महाराजा विराट सरकार जस्तो मेची महाकाली एक्लै गाडी गुडाएर दौडिन सक्नुपर्छ। ओली देउवा प्रचण्ड हो, तिमीहरू 5 पाइला पनि एक्लै हिँड्न सक्दैनौ, तिम्रा गुण्डाहरू अगाडि राखेर मात्रै हिँड्छौ। यिनीहरूले भनेछन् राजाको सुरक्षा फिर्ता लिनुपर्छ भनेर। म आह्वान गर्छु, छिटो गर। तिमीलाई के लागेको छ भने ओली देउवा प्रचण्ड जहाँ जहाँ गयो त्यहाँ त्यहाँ एउटै नारा लाग्छ, चोर आयो चोर आयो। ओली देउवा प्रचण्ड आयो, को आयो? ओली देउवा प्रचण्ड आयो, को आयो? ओली देउवा प्रचण्ड आयो, को आयो? चोर आयो चोर आयो नारा लाग्छ। यो नारा किन लागेको भने मैले अदालतमा प्रमाणित गरेको छु। यिनीहरूले बिरामी हुँदा एक रुपैयाँ पनि गोजीको खर्च गर्दैनन्। अहिलेसम्म राज्य लुटेर 10 अर्ब 41 करोड रुपैयाँ लिइसके स्वास्थ्य उपचारमा। तिमीलाई च्याप समाएर हामी फिर्ता ल्याउँछौँ त्यो। यसैले भनेको चोर आयो चोर आयो। अब यी ओली देउवा प्रचण्डलाई आफ्नो गुण्डाहरू र यी सुरक्षाकर्मीहरूलाई सँगै राखेर हिँडेन भने त्यो चोर आयो चोर आयो भन्ने जनताले मार्ने रहेछन् भन्ने बुझे। अनि राजाको पनि सुरक्षाकर्मी फिर्ता लियो भने जनताले त्यसो गर्लान् भन्ने भ्रम रहेछ। तिम्रा सुरक्षाकर्मी फिर्ता ल्याऊ, हामी 2 करोड नेपाली जनताले सुरक्षा दिन्छौँ र सिधै नारायणहिटी दरबार प्रवेश गर्छौँ। तिम्रो सुरक्षाकर्मी फिर्ता ल्याऊ, 2 करोड नागरिकले सुरक्षा दिन्छ। चुनौती दिन चाहन्छौँ, फिर्ता गर्न सकेसम्म चाँडो। हामी तिमीले धुलो पिठो बनाऊ भनेर तिम्रा कार्यकर्तालाई निर्देशन दिए जस्तो हाम्रो राजाले निर्देशन दिने हो भने एक सेकेन्डमा तिमीहरूलाई धुलीकृत गरिदिन्छ, तिमीहरूलाई धुली साफ गरिदिन्छ। तर राजाको एउटै उद्देश्य थियो। अब एउटा कुरा भन्छु अन्तिममा, राजालाई पहिला 3.5 वर्षको हुँदा पनि बाध्यतापूर्वक गद्दीमा बस्नु पर्यो। यी ओली देउवा प्रचण्डहरूले दरबार हत्याकाण्ड गराएका हुन्। दरबारका सदस्यहरूको हत्यारा ओली देउवा प्रचण्डहरू हुन्। म वकिल हुँ, प्रमाणित गर्छु। त्यो कसरी भने तपाईँ यहाँ भएको कुनै पनि एकजना साथीलाई पहिल्यैदेखि कसैले डागा धरिरहेको थियो, मार्छु भनिरहेको थियो, म सकाउन चाहन्छु भनिरहेको थियो भने कथम कदाचित तपाईँ बाटोमा लडेर मरिरहनु भएको भेटियो भने प्रहरीले सबैभन्दा पहिला कसलाई अनुसन्धान गर्छ? जसले पहिल्यैदेखि मार्छु भनिरहेको थियो उनलाई गर्छ। राजा मार्छु कसले भनिरहेको थियो? प्रचण्डले भनिरहेको थियो। राजा मार्छु भनिरहेको थियो, माओवादीले भनिरहेको थियो। त्यसैले माओवादी मात्र होइन, एमाले पनि राज संस्था अन्त्य गर्छु भनिरहेको थियो। यसैले राजा छोडेर यी विदेशी काङ्ग्रेसहरूले भनिरहेका थिए एकता गरेर माओवादीसँग। त्यसैले दरबार हत्याकाण्ड हुँदाखेरि सरकार कसको थियो? ओली देउवा प्रचण्डको थियो कि थिएन? ओली देउवा प्रचण्डहरू प्रचण्डले त मार्छु भनिरहेकै थिए। त्यसैले दरबार हत्याको हत्या गराउने को को हुन्? ओली देउवा प्रचण्डहरू हत्यारा हुन् दरबार हत्याकाण्डको, प्रमाणित गर्छु। अब यसैले यी दरबारका हत्याकाण्ड मचाउनेहरूले हत्याकाण्ड मचाइरहँदाखेरि के भन्दै थिए भने राजाको सवालमा यो जाँचबुझ गर्नुपर्छ, हत्यारा भन्ने शब्द पनि प्रयोग गरे। ओ प्रचण्ड, 5000 को हत्याको जिम्मा तिमीले लिएको होइन? अनि धर्मप्रसादको हत्यारा प्रमाणित छ कि छैन केपी ओली? यी हत्याराहरू तिमीहरूको प्रमाण छ। राजाको बारेमा हल्ला मात्रै गर्यौ, प्रमाण लिएर आऊ प्रमाण। त्यसैले तिमी हत्याराहरूले जुन दरबारको विषयमा भन्दैछौ, राजाले तिमी दलहरूले हत्या गरेको बेलामा राजदरबार सम्बन्धी मन्त्री पनि तिमीहरू नै थियौ, केपी ओली नै थिए राजदरबार सम्बन्धी मन्त्री पनि। त्यो हत्याकाण्डको छानबिन नगरिकन, हत्याकाण्डको हत्यारा पत्ता नलगाइकन म राजगद्दीमा बस्दिनँ भनेर राजाले भन्नुभएकै हो। त्यो भन्नुभएको बेलामा मुमा बडा महारानीले तिमीले गद्दीको निरन्तरता नदिने हो भने मेरो लास देख्नुपर्छ भनेपछि मात्रै राजा ज्ञानेन्द्र गद्दीमा बस्न तयार हुनुभएको हो, नभए त्यति बेलै तिमीहरूलाई चौखुर्याएर चौकीभित्र ल्याइ पुर्याइन्थ्यो। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, अहिलेसम्म तिमीहरूले भन्ने गरेको अराजक, निरङ्कुश, तिमीले भन्ने गरेको हामीलाई जुन शब्द थियो त्यो शब्द खारेज भएको छ र निरङ्कुश भनेका दलका दासहरू हुन्। अराजकको अर्को एउटा भन्छु, अराजक भन्ने शब्द अनपढ ओली देउबा प्रचण्ड हो, पर नेपालको सबैभन्दा ठुलो राजनीतिक शब्दकोश प्रोफेसर डाक्टर गोपाल कृष्ण शिवाकोटीले लेख्नु भएको, त्यसको अल्फाबेटिकल अर्डरमा अबाट पढ्नु, त्यहाँ अराजक भनेको राष्ट्रगान गाइरहेको मान्छेलाई गोली हान्नेलाई भन्छ। ओली देउबा प्रचण्ड अराजक हुन्, हामी अराजक होइन। कानुनले यही भन्छ, शब्दकोशले यही भन्छ, व्याकरणले यही भन्छ, भाषा विज्ञानले यही भन्छ। ओ अनपढ हो, अराजक तिमी गणतन्त्रीहरू हो, हामी राजक सभ्य सुसंस्कृतहरू हो। हामी सुललित भाषा बोल्ने नयाँ पुस्ताको नवयुवा राजाधिराज हृदयेन्द्रको पुस्ताको भावनालाई अङ्गीकार गरेर आउने साथीहरू हुनुहुन्छ। म विनम्रतापूर्वक अब अन्त्यमा निवेदन गर्छु कि अब यो आन्दोलन रोकिने छैन। सरकार डराएर हरेक ठाउँमा निषेधाज्ञा घोषणा गरिरहेको छ। हामीले नेपाल बन्द घोषणा गर्नु पूर्व नै डराएर सरकारले देशैभरि निषेधाज्ञा घोषणा गरोस्, देशैभरि गरोस्। तिमी हार्न थालिसकेका छौ, हाम्रो जित हुनेछ। यो पुरानो व्यवस्था, धोत्रो बुढो पुरानो व्यवस्था एउटा ढल्न लागेको रुख हो। यो धोत्रो रुख ढल्छ ढल्छ। व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो। यो आँधी बढ्छ बढ्छ। राजतन्त्र जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। धन्यवाद।
धन्यवाद।